मैले गरेको काममा भिडियो खिच्ने तेरो यत्रो हिम्मत?
यो काम राम्रोसँग गर्नु पर्यो, आफ्नो आफ्नो कर्तव्य निभाउनु पर्यो पहिले, अनि यस्तो नराम्रो काम गर्नु भएन नि त।
यस्ता पत्रकारले सिकाउनु पर्दैन हामीलाई। नमस्कार, सैघाली अनलाइन टेलिभिजन हाम्रो युट्युब च्यानलबाट र फेसबुकबाट हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष लाइभ। सबैभन्दा पहिला सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोस्। हामीले सधैँ विभिन्न रमाइला कार्यक्रम जस्तो अब कला र कलाकारिता विशेष कार्यक्रम लिएर आउँछौँ। यहाँ अलिकति रमाइलो कुरा गर्ने कोसिस गर्छौँ। हामीसँग यो कार्यक्रममा कला र कलाकारिता क्षेत्रभित्रका मान्छेहरूलाई प्रायः समेट्ने कोसिस गर्छौँ। आज हामीसँग हुनुहुन्छ DID season 1 की विनर र सिजन 2 की ब्रान्ड एम्बेसडर र विभिन्न म्युजिक भिडियोहरूमा पनि खेलिसक्नु भएकी मोडल पनि भनौँ अथवा डान्सर पनि भनौँ, आसिका रजौरेजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा पहिला स्वागत गरौँ। स्वागत छ।
हजुर सबैजनालाई नमस्ते, म DID season 1 को विनरको तर्फबाट।
आज तपाईँको जन्मदिन, सबैभन्दा पहिला जन्मदिन शुभकामना छ तपाईँलाई।
हजुर thank you.
तपाईँ एउटा मोडलिङ क्षेत्रमा पनि लागिराख्नु भएको छ होइन, त्यसपछि म्युजिक भिडियोहरूमा डान्सर पनि धेरै मान्छेहरू तपाईँको फ्यानहरू हुनुहुन्छ।
हजुर हजुर, धेरै म्युजिक भिडियोहरूमा गरिसकेको छु मैले, तिजको गानाहरूमा पनि।
अनि जस्तो अब आज जन्मदिनको बाबामा बधाई दिनेहरू पनि त हुनुहुन्छ होला नि।
हजुर हजुर, धेरै हुन्छ। मलाई आज जन्मदिनको शुभकामना दिनेहरूलाई मैले सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको माया मैले सधैँभरि हजुरहरूको माया पाउँछु होला भन्ने मलाई आशा लाग्दछ।
अब जस्तो हो भने अब एउटा कुरा नराम्रो, बिहान सबैभन्दा पहिला विस चाहिँ कसले गर्यो तपाईँलाई?
मलाई सबभन्दा पहिला चाहिँ मेरो मामु र बाबाले,
मामु बाबाले गर्नुभयो, त्यसपछि अरू
हजुर, त्यसपछि अनि भाइ दिदीहरूले।
कोही अलि अगाडि भन्नेवाला पनि हुनु रहेछ भने फेरि म त पहिला उस गरेँ किन मामु मेरो नाम लिएन भन्ने फेरि रिसाउने त छैनन् कोही।
छैन,
अब तपाईँ एउटा भर्खरको अब युवा होइन, टिनेजरमा प्रवेश गर्दै हुनुहुन्छ, यही उमेरमै तपाईँ एउटा DID season 1 को विनर पनि भइसक्नुभयो अनि ब्रान्ड एम्बेसडर पनि भइसक्नुभयो 2 को। यति सानो उमेरमा यति धेरै प्रगति गर्नुभएको छ, कस्तो फिल गर्नुहुन्छ आफूलाई?
मलाई आफूलाई धेरै खुसी लाग्छ। मैले सोचेको पनि थिएन म यो DID को विनर हुन्छु भनेर। म जब त्यो स्टेजमा म विनर भएँ, मलाई धेरै धेरै खुसी लाग्यो। हाम्रो DID को फाइनलमा जज आउनुभएको थियो रिना थापा मगर र दिपक चौधरी आउनुभएको थियो कोरियोग्राफर। उहाँहरूको जजमेन्टले म विनर भएँ, मलाई धेरै धेरै खुसी लाग्छ र दर्शकहरूले पनि मलाई धेरै माया गरिदिनु भयो।
जस्तो तपाईँ जब तपाईँ स्टेजमा डान्स पर्फर्मिङ गर्न सुरु गर्नुभयो, कम्पिटिसन गर्न सुरु गर्नुभयो,
हजुर,
विनर पनि भइसक्नुभयो, त्यो बिचमा सङ्घर्ष कति के चाहिन्छ विनर बन्नलाई? तपाईँलाई कस्तो अनुभव भयो? मेन कुरा के चाहिन्छ?
मेन कुरा त अब आफ्नो मेहनत चाहिन्छ अनि इख राख्नुपर्छ आफूले भित्र, त्यो रिस राख्नु भएन, इख राख्नु पऱ्यो भित्रभित्र, अनि मेहनत धेरै गर्नु पऱ्यो। मैले धेरै मेहनत गरेँ। बिहान 4 बजे उठ्थेँ, 4 बजीदेखि 5 बजीसम्म डान्स गर्थेँ र फेरि 5 बजीदेखि अब स्कुल जाने तयारी गर्नु पर्थ्यो। अनि बिहान 5 बजे जाने, साँझ 6 बजे स्कुलदेखि आउने हुन्थ्यो। फेरि अनि साँझ 10-11 बजीसम्म बस्थेँ, डान्स गर्थेँ, होमवर्क गर्थेँ, अनि यस्तै गर्ने मेहनत गर्नु पऱ्यो। आफ्नो स्टडीलाई पनि छाड्नु भएन, स्टडी पनि गर्नु पऱ्यो साथसाथै।
भनेपछि पढाइ र त्यसलाई सँगसँगै लिनु भएको छ। कतिमा पढ्नुहुन्छ अहिले?
म अहिले 9मा पढ्छु।
9मा पढ्नुहुन्छ।
हजुर,
जस्तो अब यहाँनिर एक्लैले त सम्भव छैन यो क्षेत्रमा, कुनै पनि क्षेत्रमा सफल हुनलाई एक्लैले म मात्रै हुन्छ भनेर चाहिँ सहयोग हुन्छ नि, फ्यामिलीको सहयोग होस्, सहयोग तपाईँको जीवनमा अलिकति बढी सहयोग इन्सपिरेसन हुन्छ नि, योले सहयोग नगरिदिएको भए सायद म यहाँ हुन्थेन कि भनेर चाहिँ त्यस्तो को छ तपाईँलाई अलिकति हेल्प हौसला दिने चाहिँ?
छैन, मलाई त अब घरदेखि फ्यामिलीहरूले अब मम्मी बाबाहरूले नगरिदिएको भए म यहाँसम्म आउँदैन थियो होला। मम्मी बाबाहरूले नै मलाई सपोर्ट गर्नुभयो। अब सुरुमा त्यहाँहरूले अब सपोर्ट नगरेको भए म आउँदैन थियो होला, त्यहाँहरूले गर्नुभयो। अनि साथसाथै अब आफ्नो छिमेकीहरूले पनि गरिदिनु भयो, सबैले गरेर म यहाँसम्म आइपुगेँ। म धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर,
भोलिका दिनहरूमा तपाईँको एम चाहिँ के छ, के भन्ने लक्ष्य लिनु भएको छ?
मैले चाहिँ अब मोडलिङ नै भनौँ, मोडलिङ अब कोरियोग्राफर, अनि जो अहिले डान्स सिक्न मन लागेको तर प्यारेन्ट्सहरूको कारणले गर्दा स्टडी मात्र गर्नुपर्छ, डान्स गर्नुहुन्न भन्ने अब हुन्छ, त्यस्तो नेगेटिभ थिङ्किङ हुन्छ, जुनमा त्यो नेगेटिभ थिङ्किङ हटाएर हामीले डान्स पनि गर्नुपर्छ, साथसाथै स्टडी पनि गर्नुपर्छ भनेर मैले डान्सलाई पनि अलि माथि लग्ने कोसिसमा छु।
के छ डान्स गरेर होइन मोडलिङ क्षेत्रमा कम्पिटिसन गर्ने यति धेरै छन् नेपालमा होइन, प्रत्येक घर घरमा डान्सर छन्, कम्पिटिसन गरेर यी क्षेत्रमा भविष्य छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर, भविष्य छ, अब त्यो त आफ्नो कन्फिडेन्समा पनि भर पर्छ, आफ्नो कन्फिडेन्स हुनुपर्छ आफ्नो। अब त्यो कोही गएर अब क्यामेराको अगाडि आफू डराउनु भएन, आफ्नो कन्फिडेन्स देखाउनु पर्यो, सबभन्दा कन्फिडेन्स हुनुपर्छ।
भने तपाईँसँग कन्फिडेन्स भरपुर मात्रामा भरिएको छ होइन?
हजुर,
अब पढाइ पनि त सँगसँगै लानु पऱ्यो होइन? गीतहरूमा पनि खेलिसक्नु भएको छ, कुन कुन गानामा गर्नुभएको छ हामीलाई भन्नु मिल्छ?
मैले तिजको गानामा पनि गरेको छु, दुई तिनवटा तिजको गाना पनि गरेको छु, जस्तो विजय थापासँग गरेको छु, अनि एउटा ध्रुव हिमाली हुनुहुन्छ उहाँसँग पनि गरेको छु, अनि अरू अरू म्युजिक भिडियोहरूमा पनि गरेको छु, जस्तै मेरी बासेको ग्रुप चम्सुरी त्यहाँहरूसँग गरेको छु, दारीबा साथसाथै त्यहाँहरूसँग पनि मैले धेरै म्युजिक भिडियोहरू गरेको छु। फर्स्ट टाइम मैले मेरी बासेको ग्रुपसँग म्युजिक भिडियो खेल्ने अवसर पाएँ, मलाई त्यो बेला साह्रै खुसी लाग्यो। सानसानो अब फर्स्ट टाइम गर्दा सानसानो भिडियो गरेको छु, अझै त्यस्तो ठुलो रोलमा त छैन।
भनेपछि अब प्रवेश गर्दै हुनुहुन्छ, त्यसको अभिनय क्षेत्रको सबै चिज अनुभव लिँदै हुनुहुन्छ होइन, सिक्दै हुनुहुन्छ।
अब हजुर, अब यसैपछि अब ठुल्ठुलो रोल गर्ने।
अब यसैपछि उमेर पनि हुनुहुन्छ।
हजुर,
यहाँसम्म आइपुग्दा तपाईँलाई यो कार्यक्रमले गर्दा म लाइटमा हो, मलाई आशिका रजौरेलाई आसिका रजौरे बनायो भनेर कुनै कार्यक्रम अथवा कुनै म्युजिक भिडियो त्यस्तो कुनलाई चाहिँ तपाईँहरूले स्मरण गर्नुहुन्छ? कसले गर्दा तपाईँ यहाँसम्म आएको जस्तो लाग्छ?
म चाहिँ DID प्रोग्रामले गर्दा नै अगाडि आएको जस्तो लाग्छ, किन मैले जब यो DIDमा कम्पिटिसन गर्न नआएको भए म यहाँसम्म आउँदैन थियो होला। मलाई दङ्गाली चेली आसिका रजौरे भनेर पनि कसैले चिन्नुहुन्थेन होला। आज यही DIDले गर्दा नै मलाई सबैले चिन्नु भएको छ, माया गरिरहनु भएको छ, मेरो प्रस्तुतिलाई पनि माया गरिरहनु भएको छ।
भनेपछि डिआइडीलाई चाहिँ तपाईँ धेरै लगभग त्यसको आभारी, धन्यवाद चाहिँ धेरै दिनुहुन्छ तपाईँ, त्यसले गर्दा तपाईँ यहाँ पुग्नुभयो होइन।
हजुर, म धेरै धेरै धन्यवाद दिन्छु।
जस्तो अब तपाईँ पहिला यो DID winner हुनुभन्दा अगाडिको आसिका रजौरे र DID winner भइसकेपछि आसिका रजौरेको त्यसको त्यो जीवनमा के चेन्जेस, के फरक छ अहिले? साथीभाइको मायादेखि अब हुन्छ नि सबै चिज जिन्दगी त परिवर्तनै भयो नि त तपाईँको।
हजुर, अब डिआइडीभन्दा अगाडि त मलाई कसैले पनि त्यसरी चिन्नुहुन्थेन, अब त्यसरी नै कसैले चिन्नुहुन्थेन। म जब डिआइडीमा आएँ अब साथीभाइहरूले पनि मलाई माया गर्नुभयो धेरै, स्कुलमा पनि अब साथीहरूले मलाई अब आफ्नो जुनियर क्लासको सिनियर क्लासको सबैले मलाई धेरै माया गर्नुभयो, अब धेरै माया दिइरहन्छ, हौसला बढाइरहनु भएको छ, मलाई साथ पनि दिइरहनु भएको छ, त्यही अब खुसी छ।
जस्तो समाजमा अब तपाईँलाई एउटा मैले प्रश्न सोध्छु, जस्तो समाजमा अझै पनि त्यति चेतना विकास भएको छैन, डान्स गर्न हुन्न, डान्स गर्ने मान्छे राम्रो हुन्नन्, यो कलाकारिता क्षेत्र राम्रो होइन भन्नेहरू छन्, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, उनीहरूलाई चाहिँ म अब आफ्नो स्टडी पनि छाड्नु भएन, फर्स्ट त आफ्नो स्टडी गर्नु पऱ्यो, त्यो स्टडी पछि अब डान्स पनि गर्नु पऱ्यो, डान्स पनि गर्न दिनुपर्छ बच्चाहरूलाई, साथसाथै अब डान्स पनि गर्ने उनको रहर हुन्छ, अब उनीहरूको एमलाई पनि आफ्नो जुन
स्टडी त आफ्नो ठाउँमा छ भनेपछि उनीहरूको इच्छा के छ, कुन लाइनमा गर्न चाहन्छ त्यो लाइन बुझिदिनुपर्छ,
आफ्नो फ्यामिलीले बुझिदिनु पऱ्यो। अब इच्छा त्यही हो, अब आफ्नो उसको बच्चाहरूको एम के छ अनि त्यो बुझिदिनु पऱ्यो, अनि उनीहरूलाई के छ, केमा इच्छा छ, इन्ट्रेस्ट छ, अब त्यो बुझिदिनु पऱ्यो फ्यामिलीले।
गर्न चाहन्छ। भोलिका दिनहरूमा यदि तपाईँ मोडलिङ क्षेत्रमा मानौ, यदि मोडलिङ क्षेत्र तपाईँको भएन भने अर्को हामीले केमा हेर्न पाउँछौँ? जस्तो हुन्छ नि तपाईँको एम होइन, एउटा अप्सन त हुन्छ नि, यदि म मोडलमा भएन भने म यो भन्छु भनेर त्यस्तो के छ
हजुर हजुर, मलाई त अब मोडलमा त हुन्छ, अब आफ्नो कन्फिडेन्समा आफूले गर्नु पऱ्यो।
होइन? एउटा हुन्छ, मैले त्यो पर्फर्मेन्स कन्फिडेन्ट कुरा जस्तो मैले भने कल्पना यदि भएन भनेदेखि के होला भन्ने के छ?
हजुर,
आजसम्म त्यो मोडलिङ बाहेक के सोध्नु भएको छैन तपाईँ? जिन्दगी नै मोडलिङमै
अब स्टडी पनि सोचिरहेको छु, स्टडी पनि गर्नु पऱ्यो, स्टडी सोचिरहेको छु मैले, स्टडी अनि मोडलिङ साथसाथै।
यसरी सोध्नु भएको छ। जस्तो तपाईँको घरमा सबैभन्दा नजिकको कसलाई मान्छ हुन्छ नि सेयर गर्ने कुराहरूमा बढी नजिकको छ बाबा मम्मी अथवा कसलाई चाहिँ बढी नजिक, तपाईँको नजिक को हुनुहुन्छ?
मेरो नजिक मैले चाहिँ कुरा सेयर गर्ने दिदीलाई भयो, अब मम्मीहरूलाई गर्छु धेरै कुरा सेयर।
सबैभन्दा फ्याट नयाँ कुरा आयो होइन, एउटा नयाँ आयो अचम्म लाग्यो फ्याट्टै गरेर भनिहाल्ने कसलाई छ बढी?
हजुर, मम्मीलाई नै छ, अब मम्मीलाई गर्छु, मम्मीलाई दिदीलाई दिदीलाई
अब तपाईँको टिनेज उमेर पनि भइसक्यो होइन, कोही केटाले प्रस्ताव गर्यो भने नि मम्मी मम्मी मलाई प्रस्ताव गर्यो भन्नु गयो हुन्छ?
नै त्यस्तो त हुन्न, अब नै प्रस्ताव गर्ने अब खोइ आसन त्यस्तो त भएको छैन, आएको छैन।
प्रस्ताव त आएको छैन आजसम्म।
हजुर
हामी त सानो सानो 2-3 वर्षको उमेर अब 2-3 क्लास पढ्ने बेला अब आजभोलि त फेसबुकको जमाना छ, नेटको जमाना छ, केटाकेटी यति फरवर्ड हुन्छ, सानो उमेरमा लभ पनि पारेर देखिन्छ होइन?
हजुर, देखिन्छ।
पार्नु भएको छैन, ठग्नुभयो कि?
छैन, होइन, साँच्चै छैन।
अनि के छ तपाईँको जीवनमा तपाईँको मुटुमा सजिनलाई कस्तो खालको राजकुमार आउनुपर्छ? कल्पनाको कस्तो कस्तो खालको राजकुमार कल्पना गर्नुहुन्छ
कस्तो अब राम्रो हुनु पऱ्यो, बानी व्यवहार पनि अब सबै राम्रो हुनु पऱ्यो, पोलाइट हुनु पऱ्यो।
मलाई चाहिँ?
अब बाहिर मात्र होइन, भित्र पनि सबै मन राम्रो हुनु पऱ्यो, त्यही हो।
अनि बाहिर त सबै हामी रङ बाहिरभित्र कुरा हुन्छ, बाहिर त रूप रङ हामी हेर्छौँ, त्यो भित्र राम्रो छ कि छैन भने कसरी हेर्ने?
हजुर। अब उसको बिहेभियरले थाहा हुन्छ, अनि ऊ कतिको स्टडी गरेको छ, अब त्यो सबै थाहा हुन्छ, त्यसमा पनि भर पर्छ। बिहेभियर पनि अब स्टडी गरे, स्टडी धेरै भएको एजुकेटेड पर्सनको अब बिहेभियर नै अलिक फरक डिफ्रेन्ट हुन्छ, अनि अनएजुकेटेडको अलिक डिफ्रेन्ट नै हुन्छ। त्यसमा पनि हामीलाई
कोही त अनएजुकेटेड पनि माया गर्ने सफा दिलका हुन्छ नि, कोही त बिए पढाइ सढाइ सबै राम्रो भए पनि बानी बेहोरा अलिक खराब हुन्छ, कोही नर्मल केही नभएको पनि मन एकदम सफा भएका पनि हुन्छ।
हजुर त्यो त थाहा भइहाल्छ मान्छेसँग। अब अलि पछि पछि अब धेरै।
तपाईँलाई कस्तो खालको केटा, हाइटी टक्क गोरो ह्यान्डसम चाहियो अथवा सबैमा यसो हुन्छ, कोहीमा रूप राम्रो हुन्छ मनको त्यति राम्रो हुँदैन, कोही हुन्छन् रूपमा राम्रो हुँदैन मनको सफा हुन्छ।
हजुर
तपाईँले रूप हेर्नुहुन्छ कि मन हेर्नुहुन्छ यदि चोइस गर्नु पऱ्यो भने?
त्यो त अब दुवै हेरिन्छ,
अनि खुलेर भन्नुहोस्।
दुवै हेरिन्छ। अब त्यो त मन पनि हुनु पऱ्यो, अब बाहिर पनि अब ठिकै हुनु पऱ्यो।
भनेपछि अब अहिले त्यस्तो छैन
अहिले त छैन त्यस्तो।
जस्तो छ नि, अब अहिले टिन एजमा केटाकेटीहरू बढी लभतिर अट्र्याक्टिभ छन् कि तपाईँ देख्न सक्नुहुन्छ।
हजुर
तिनीहरू चाहिँ के भन्नुहुन्छ तपाईँ, यो सही हो कि होइन?
त्यो अब आफ्नो अहिले स्टडी गर्नु र आफ्नो स्टडी गर्नुपर्छ, अहिले त्यस्तो काममा लाग्नु न। अब पछि छ, अझै एज छ, आफ्नो उमेर छ, पछि गर्ने हुन्छ। अब त्यस्तो।
छँदा छ नि तपाईँको स्कुलमा पनि त्यो त देख्नुहुन्छ होला, क्लासमा पनि हुन्छ होला,
हजुर हजुर छ, मैले देखिरहेको छु।
तर त्यो चाहिँ सही होइन।
हजुर सही होइन त्यो। अब त्यो त अब आफ्नो उमेर छ, अझै पछि आफूले गर्न सकिन्छ। अहिले गरेर यो सानो उमेरमा गरेर अब कस्तो त्यो हामीले चिन्न सक्दैनौँ। अब आफू अहिले अब बच्चा नै हुन्छ, चिन्न सकिन्न। पछि अब आफै अलि राम्रोसँग अब घरको पनि ऊ हुनुपर्छ, सल्लाहहरू भएर त्यो भएपछि राम्रो हुन्छ। आफू पनि पछि केही प्रब्लमहरू आएपछि कुरा पनि सेयर गर्न सजिलो हुन्छ। त्यही हो, त्यही भएर मैले यस्तो कामै नगर्ने।
परिपक्व भएर लभ गऱ्यो भने सबै चिज परिपक्व हुन्छ होइन। कच्चे घरमा त्यो जगै नहालेर घर बसाल्यो भने त घर ढल्छ। अब अहिले नेट इन्टरनेटको जमाना आएको छ, फेसबुक दुनियाँ अहिले फेसबुक 5 मिनट फेसबुक बन्द हुनुपर्छ होइन, मान्छेको के हालत होला भन्ने स्थितिमा छन् अहिले होइन।
हजुर
यो के छ, फेसबुकले विकृति ल्याएको छ कि छैन, के लाग्छ तपाईँलाई?
फेसबुक त अब फेसबुकले अब राम्रो पनि, फेसबुकबाट हामीले राम्रो कुरा पनि पाउँछौँ, नराम्रो कुरा पनि पाउँछौँ।
मैले फेसबुक मलाई एउटा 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 फेसबुकले ल्याएको राम्रो कुरा एउटा नराम्रो कुरा भन्न सक्नुहुन्छ? भन्नुहुन्छ?
अब राम्रो कुरा हामीले फेसबुकदेखि अब जस्तो केही न्युजहरू पनि पाउन सक्छौँ, अब नराम्रो कुरा पनि अब नराम्रो पनि हुन्छ। अब केटाकेटी त्यो हुन्छ नि, त्यस्तो अब।
मतलब समय खेर पनि फालिदिने भयो होइन।
हजुर समय पनि खेर फालिदिनु भयो। फेसबुक चलाउनु पनि आफ्नो टाइम हुन्छ एउटा, आफ्नो जुन त्यो खाली समयलाई आफ्नो युटिलाइज गर्ने, त्यो त फेसबुक एकछिन एकछिन हो त्यस्तो।
भनेपछि फेसबुक चलाउनु नराम्रो होइन, तर सबै चिजलाई म्यानेज गरेर आफ्नो कामलाई पनि म्यानेज गरेर एउटा निश्चित टाइम लगाएर सर हेर्नुपर्छ, तर त्यसलाई आदत लत बनाउनु हुन्न भन्ने तपाईँको कुरा छ। जस्तो अब अभिनय क्षेत्रमा पनि तपाईँको इच्छा हो
हजुर छ, मेरो अभिनय क्षेत्रमा पनि इच्छा छ, अनि डान्समा पनि छ।
डान्समा पनि, भोलिपर्सि तपाईँ अभिनय क्षेत्रमा पनि आउनुहुन्छ भोलि।
हजुर आउँछु, अब प्र्याक्टिस गर्नु पऱ्यो, आफ्नो मेहनत गर्नु पऱ्यो, अनि आइन्छ।
हामीलाई एउटा तपाईँको के अभिनय हेर्न सक्छौँ? अब डान्स त अब हामीले अब स्टेजै छैन होइन, एउटा सानो अभिनय हेर्न सक्छौँ?
हजुर
मान्नु म तपाईँलाई सिचुएसनै दिन्छु होइन, म तपाईँलाई सिचुएसन दिन्छु, म गुन्डा हुँ, तपाईँलाई मैले किडन्याप गरेर ल्याएको छु होइन, अब मलाई गाली गर्नुहोस्, अब म तपाईँलाई किडन्याप गरेर ल्याएँ
हजुर त्यस्तो त अब गालीहरू भइहाल्छ।
होइन, म त गरौँ न एउटा अझै यसमा पनि एउटा सिचुएसन क्रिएट गरौँ होइन। तपाईँले मैले कुनै काम गरेको, तपाईँ एउटा लेडिज पत्रकार भन्नुभयो अरे होइन, त्यो क्यारेक्टरमा गर्नुहोस् होइन, तपाईँले एउटा भिडियो खिच्नुभयो, म कुनै गलत धन्दा गरिरहेको कुनै केही चिज हुन्छ नि, त्यहाँ ल्याएर तपाईँले रिपोर्ट बनाउनुको लागि खिचिराख्नु भएको थियो, मैले देखिहालेँ, म तपाईँलाई किडन्याप गरेँ होइन, म एक्टिङ सुरु गर्छु।
हजुर हजुर हुन्छ।
त साली पत्रकार यत्रो हिम्मत, मैले गरेको काममा भिडियो खिच्ने तेरो यत्रो हिम्मत?
यो काम राम्रोसँग गर्नु पर्यो, आफ्नो आफ्नो कर्तव्य निभाउनु पर्यो पहिले, अनि यस्तो नराम्रो काम गर्नु भएन नि त।
यस्ता पत्रकारले सिकाउनु पर्दैन हामीलाई। देशलाई डुबाउने कि उठाउने भन्ने हाम्रो हातमा छ, बुझिस्? चुप लागेर बस।
त्यो त अब पत्रकारको पनि हात हुन्छ, आफ्नो पत्रकारले पनि आफ्नो कर्तव्य निभाइरहेछ, अनि यस्तो गर्नु भएन नि त।
पखेटा उम्रेको छैन, उड्ने सपना नदेखि हुन्छ। राम्रो अभिनय गर्नुभयो होइन। अब जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि लगभग आइपुग्न थालेछौँ होइन।
हजुर,
यति बेला तपाईँलाई धेरैभन्दा धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई हेरेर, मलाई मेरो अभिनय हेरेर मलाई माया गरिदिनु भयो, आजसम्म माया गरेर मलाई अगाडि बढाइदिनु भयो। अझै पनि आगामी दिनहरूमा पनि मलाई हजुरहरूले साथ दिनुहुनेछ, मलाई माया गरिदिनुहुनेछ भन्ने म आशा गर्दछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
जस्तो लास्टमा जाँदा चाहिँ एउटा कुरा है, आजसम्म कसैले थाहा नपाएको, तपाईँलाई घरकाले पनि थाहा नपाएको तपाईँको सिक्रेट कुरा छ कि?
हजुर, छैन त्यस्तो।
त्यस्तो छैन
हजुर छैन,
होला, तर भन्न मिल्दैन। सिक्रेट कुरा तपाईँले लुकाएर राखेको।
छैन, छैन त्यस्तो।
समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। सबैभन्दा अब जाँदा जाँदै फेरि जन्मदिनको फेरि एकचोटि शुभकामना। आगामी दिनहरूमा तपाईँलाई धेरै उचाइसम्म देख्न पाऊँ हामीले, हाम्रो साथ सहयोग पनि रहनेछ होइन।
हजुर
अनि तपाईँको जीवनमा सफल हुनुहोस् भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्,
हवस् त दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, thank you. अब यो कमेन्ट भन्ने छ नि, फ्याट्टै गरिहाल्ने हो। कमेन्ट गर्नुला भन्ने भिडियो हेर्ने, कमेन्ट के छ गरिहाल्ने होइन, सब्सक्राइब भन्ने कुरो गरिहाल्ने, लाइक सेयर गर्न भुलाउँदै नभुलाउने, किनभने तपाईँको सेयर सब्सक्राइब तपाईँको माया साथले नै हामी अगाडि बढ्ने हो। हामी एक्लै बोलेर कराएर त हुँदैन होइन। तर यो मैले भनेका चिजहरू गर्नुहोस्, गर्न नभुल्नुहोस् भन्दै क्यामेरामा साथ दिने सन्देश चौधरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु। नमस्कार।
हजुर, नमस्ते।